सुत्नु अघि तपाईँले सबै ढोका राम्रोसँग बन्द गर्नुभएको थियो, होइन? तर रातको बिचमा अचानक तपाईँको आँखा खुल्छ र तपाईँले देख्नुहुन्छ ढोका अलिकति खुलेको छ। तपाईँ याद गर्नुहुन्छ, तपाईँ आफैले बन्द गर्नुभएको थियो। के हावा चल्यो कि कसैले खोलेको? तपाईँ ओछ्यानबाट उठ्नुहुन्छ, ढोका बन्द गर्नुहुन्छ र फेरि सुत्ने प्रयास गर्नुहुन्छ। तर केही मिनटमै फेरि आवाज आउँछ, ढोका बिस्तारै खुल्दैछ। सायद अब तपाईँ एक्लै हुनुहुन्न।
तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। च्यानलको सब्सक्राइब बटनलाई थिचेर त्यो घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला, जसबाट हजुरहरूले हामीले कुनै पनि घटना या कथाहरू राख्ने बित्तिकै जानकारी पाउनुहुनेछ। तपाईहरूले गर्नुभएको एउटा लाइक, एउटा कमेन्ट या एउटा सेयरले पनि हामीलाई अझै अगाडि बढ्ने हौसला र बल प्रदान गर्नेछ। यदि हजुरहरूसँग, हजुरको परिवारसँग वा साथीहरूसँग यस्तै खालका भूत प्रेतका घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो फेसबुक पेज सत्याभ्रम अथवा हाम्रो कथा 0@gmail.com मा पठाउन सक्नुहुन्छ।
मेरो नाम सुरेश हो र जुन घटना म आज यहाँ बाँड्न गइरहेको छु यो घटना मेरो गर्लफ्रेन्डसँग भएको थियो। त्यसैले म गर्लफ्रेन्डको नाम बदलेर भन्दैछु, मेरो आफ्नै नाम पनि बदलेर नै भनेको छु। अब नातागोतामा पर्ने सबै साथीको कुरा हुने भएको कुराले गर्दा म सबैको नाम बदलिन चाहन्छु, किनभने सुन्यो भने अरूले अब मेरो कुरा किन भनेस् भन्ला, मेरो नाम किन लिस् भन्ला, होइन? हुन चाहिँ मेरो गर्लफ्रेन्डसँग घटेको, तर यसमा हात अरू मान्छेको पनि थियो। खासमा दिपा र मेरो भेट हामी जब कलेज जोइन भएका थियौँ 11मा पढ्दा भएको थियो र त्यो बेलादेखि अहिलेसम्म दिपा र म हामी सँगै नै छौँ। हाम्रो नाता टुटेको छैन। हामी दुईजनाको नाता सम्बन्ध निकै नै राम्रोसँग चलिआएको छ। अब कहिलेकाहीँ यसो अलिअलि यताउति बोल्ने, कहिलेकाहीँ रिसाएको बेला म ठुलो बोल्ने, ऊ रिसाएको बेला ऊ ठुलो बोल्ने, त्यस्तो त भइ नै हाल्छ। तर हामी दुईजना बिचमा कहिले यस्तो चाहिँ भएन कि ल अति भयो ब्रेकअप, त्यस्तो खालको कुरा चाहिँ कहिले भएन। कुरा के ठिक भने हाम्रो जात पनि एउटै मिल्ने, त्यही भएर हाम्रो दुइटै परिवारलाई पनि त्यति चिन्ता थिएन, दुईजनाको चलिरहेछ भनेर चाहिँ परिवारलाई पनि थाहा थियो। त्यही बेलामा हामी कलेजको सेकेन्ड इयरमा थियौँ। अब कलेज लाइफ त्यही त हो नि होइन, कहिलेकाहीँ कलेज जाँदा बिहान अब कलेजमा नछिर्कन बाहिर बस्यो, क्याफेमा बसेर यसो तान्यो बस्यो रमाइलो, कहिले बङ्क हान्यो फिल्म हेर्नु गयो। अरू केटाहरू साथी साथी जान्थे, म चाहिँ दिपालाई लिएर जान्थेँ। आफू त पढाइ पनि परेन, म गर्लफ्रेन्डलाई पनि बिगारिरहेको थिएँ त्यो बेला त। त्यही ताकामा साउनको महिना थियो, साउनको 2 गते दिपाको चाहिँ जन्मदिन थियो। अब गर्लफ्रेन्डको जन्मदिन होइन, केही न केही त दिनु पऱ्यो, खुसी पार्नु पऱ्यो आफ्नो गर्लफ्रेन्डलाई त। अब म दिमागको घोडाहरू दौडाउन थालेँ कि गर्लफ्रेन्डलाई दिने चाहिँ के, दिपालाई के दिउँ के दिउँ होइन, गिफ्ट अब खुसी पार्नु पऱ्यो। अब उसको जन्मदिनमा पहिला नै मैले दिएको धोप, योचोटि चाहिँ म केही अलग खालको दिउँ होइन, उसलाई दिँदा नि उसको मुखमा अब खुसी या पनि वाउ भन्ने चिज निस्कियोस् भन्ने चाहिरहेको थियो नि त। कलेजमा जाँदा पनि दिमागमा त्यही कुरा खेलिरहेको थिएँ कि अब के दिने होला भनेर पुरा सरप्राइज पारामा दिने, के दिने के दिने के दिने सोच्दै थिएँ म। त्यही बेलामा कलेजकै एउटा साथी रोहन भन्ने थियो, मसँगै पढ्थ्यो। त्यो म भएको छेउमा आएर बस्यो। अब म एकदम घोरिएर के सोचिरहेको छु भनेर यसो देखिसकेपछि के भयो भनेर सोध्यो। नर्मली कुरा हो नि त। अनि मैले यसो हेरेँ को रहेछ भनेर त रोहन रहेछ। त्यो सालेको चाहिँ फेरि मेरो गर्लफ्रेन्डसँग केही दिन अगाडि मात्र के भएर भनाभन भएछ दुईजनाको। मलाई दिपाले पनि भनेको थिएन, मैले त्यति ठुलो कुरा पनि लिइनँ। केटाकेटीहरूमा कलेज पढ्दा त भनाभन यस्तो त चल्छ नि होइन। त्यही भएर मैले भन्दै रोहनलाई कि गर्लफ्रेन्डको तँलाई थाहा छ त बर्थडे आउँदैछ, अनि के दिउँ के दिउँ सोध्दैछु यार, अलिकति खुसी हुने खालको दिउँ न भनेर नि। त्यो पनि एकछिन बस्यो चुपचाप लाएर होइन। अनि त्यसले मलाई भन्यो, तैँले कहिले त्यसलाई औँठी बनाएर दिएको छस्? अब फिल्मतिर त यस्तो लिएर होइन घुँडामा यस्तो टेकेर will you marry भनेर सोध्छ नि, त्यस्तो टाइपले चाहिँ होइन होइन, र पनि अब बर्थडे गिफ्टको पारामा दिने हो, दिएको छस् त्यस्तो औँठी भनेर सोध्यो। मैले पनि दिएको छैन, अस्तिको पालि एउटा टेडी बियर दियो योभन्दा अगाडिको जन्मदिनमा, त्यस्तो औँठी सौँठी त दिएको छुइनँ। त्यसले भन्यो त्यसो भए ठिक छ, योचोटि त्यसलाई एउटा दामी औँठी दिए ल। मैले त्यसलाई भने औँठी त दिने, तर पैसा त्यति धेरै छैन यार, के औँठी दिने होला हौ भन्दाखेरि रोहनले के भन्यो भने, मेरो अङ्कल सुनार छन् हेर, म अङ्कलसँग यसो कुरा गरेर मिलाउनलाई भन्छु र अलि सस्तैमा तँलाई एउटा औँठी मिलाइदिन्छु नि, भइहाल्छ नि हुँदैन भनेर भने। अब के खोज्छस् कानो आँखो भने जस्तो मलाई भयो। मैले भने ठिक छ नि त ल, अङ्कलसँग कुरा गर, त्यसपछि कति के हुन्छ यसो मिलाएर भन्न है त भनेर भने। त्यही साँझमा त्यसले फोन गर्यो र भन्यो ल यतिसम्म लाग्ने रहेछ सक्छस् भन्यो। यस मेरो बजेटमै पऱ्यो, मसँग भएको जति पैसाले बन्ने भयो भने नि, अनि ठिक छ नि त ल बनाउनु लागि भन्, मसँग छ यति त भनेर भन्ने। त्यो हामीले कुरा गरेको 3-4 दिनपछि त्यो औँठी रेडी भएर आयो पनि, रोहनले ल्याइदियो पनि। र विश्वास गर्नु साथीहरू कि त्यो औँठी जब रोहनले ल्याएर मलाई दिएको थियो र जब मैले खोलेर हेरेको थिएँ त्यो औँठी साह्रै दामी थियो। म त हेरेको हेरै भने जस्तो भइसकेको थिएँ होइन, त्यो औँठी देखेर दामी चम्किएको थियो होइन। अनि मलाई नि मन पऱ्यो क्या त्यो, मलाई लाग्यो वाह दिपालाई त्यो पक्का नि मनपर्छ। अब त्यसपछि मलाई ठ्याक्क अब साउन 2 गतेको पर्खाइ थियो, जुन दिन चाहिँ उसको जन्मदिन थियो। अब म औँला भाँची भाँची दिन गरिरहेको थिएँ, कहिले यो दिन सकिन्छ अनि यो औँठी दिएर उसको त्यो अनुहारमा त्यो खुसी हेरौँ भन्ने नि होइन। त्यो बेलाको अब उमेरमा त्यो बेलाको त्यो कुरै बेग्लै हुन्थ्यो है। र गन्दा गन्दै औँला भाँच्दा भाँच्दै साउन 2 गते पनि आयो। उसको घरमा साँझमा चाहिँ जन्मदिनको लागि भोज बनाइएको रहेछ सानोतिनो, अलिअलि एक दुईजनालाई बोलाउने गरी भोज, धेरै ठुलो त होइन। म पनि अब त्यो बर्थडे पार्टीमा पुगेँ। सबैले आफ्नो आफ्नो उपहार दिए, मैले पनि आफ्नो उपहार उसलाई दिएँ। उसले मैले दिएको त्यो औँठीलाई खोलेर त्यो सानो बट्टा थियो, त्यो बट्टा खोलेर हेरेर अलिकति उसको आँखामा आश्चर्य जस्तो थियो कि, किनभने अब हामी 12 पढिरहेको त्यो बेलामा त्यो औँठी लगभग सुनको त सुनकै बनाएको थियो, त्यही भएर उसको लागि त्यो धेरै महँगो कुरा थियो। त्यो बेला त्यहाँ अरू मान्छे भएको केही भएन, तर जब कोही थिएनन् खाने बेलामा ऊ म ठाउँमा आएको थिएँ, त्यो बेला मलाई भन्यो कि यस्तो महँगो खालको के किन किनेको बेकारमा, पैसा बेकारमा किन खर्च गर्यो भने मैले भने सुन हो, लगानी हो, यो खर्च होइन तिम्रो हुनु भनेको मेरो हुनु त हो नि होइन। म त्यही भनेको थिएँ त्यो बेला पनि, हाम्रो बिहे नहुँदा पनि हो होला हाम्रै हो सम्पत्ति भन्ने मलाई भइसकेको थियो। पार्टीमा रमाइलो समाइलो गऱ्यो, खानाहरू खाइयो, त्यसपछि समय भइसकेपछि घर फर्किनु पऱ्यो। त्यही भएर म आफ्नो घरमा फर्केँ। उसले मलाई भनेको थियो घर पुग्ने बित्तिकै मलाई मेसेज गर्नु है भनेर। त्यही भएर म घर पुगेँ र घर पुग्ने बित्तिकै आफ्नो कोठामा गएर पहिले उसलाई मेसेज गरेँ। मैले मेसेज गरेको न मेसेज रिप्लाई भयो होइन, न सिन भयो। त्यसपछि मैले सोचेँ सायद परिवारमा अरू मान्छेहरूसँग आफ्नो आफन्तहरूसँग व्यस्त होला ऊ। अनि आफ्नै काममा लागेँ, कोठामा एकछिन के गरेँ अनि सुत्न लागेँ। निन्द्रा लाग्ने बेला भयो, सुत्न लागेँ। सुत्न लाग्दा अब यस कल गरी हेर्छु भनेर कल गरेँ, त्यो बेलामा फोन रिसिभ पनि भएन। मैले सोचेँ फोन ल्याएको छैन होला, सँगै छैन होला, त्यही भएर मेसेज नि हेरेको छैन, कल पनि उठाएको छैन, अब सुत्छु भोलि बिहान चाहिँ कुरा गर्नु पर्ला भन्ने मैले सोचेँ। त्यसपछि म सुत्नको लागि गएँ। भोलिपल्ट बिहान म उठेँ, उठेर मुसुक धोएर फ्रेस भइसकेपछि दिपालाई एउटा मेसेज लेखेँ। तर त्यो मेसेजको पनि रिप्लाईमा दिपाले मलाई केही पनि लेखिन। म यो सोच्न थालेँ कि यहाँ भयो चाहिँ के, मसँग कुरा किन गरिरहेको छैन दिपा, मेसेजको रिप्लाई गरिरहेको छैन हिजोदेखि। हिजो परिवारसँग कुरा गरेर सोचेँ आज उठिसकेपछि त आज पनि परिवारले घेरेर त राखेको छैनन् होला। मैले कल पनि गरेँ उसलाई, तर उसले त्यो कललाई उठाइन। अनि सोचेँ अब जे भने कलेज आउला, कलेजमा भेट भइहाल्छ, अनि कलेजमा सोध्छु भनेर सोचेँ र म कलेजको लागि निस्केँ। कलेज गएँ होइन, कुरेर बसेँ, म ढोका बाहिर थिएँ। कलेजमा आउला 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 आएन, फोन गर्दा फेरि पनि उठाउँदैन। अब क्लास सुन्ने बेला हुन लाग्यो, ऊ आएन, जानु पऱ्यो भनेर म क्लासभित्र गएँ। ऊ त्यो दिनमा कलेजै आएन, मैले फोन गर्दा नि उठाएन। मैले यही बुझिनँ कि आखिर दिपालाई भयो चाहिँ के। पहिलोचोटि थियो जब ऊ बिना केही भनिकन बिना कारण कलेज आएको थिएन, होइन भने उसले बिरामी नभइकन या त्यस्तो केही खास कारण नभइकन चाहिँ कलेज नआउनु त गर्दा गरेन थियो, र केही कारण भयो भने मलाई भन्थ्यो पनि म आज आउँदिनँ है भनेर। त्यो दिन त केही खबर छैन, न मेरो मेसेजको रिप्लाई छ, न मेरो फोन उठाएको छ, त्यसमाथि कलेज पनि आएको छैन। मैले सोचेँ अब दिपाको साथीहरूलाई सोध्छु, न उनीहरूलाई केही थाहा छ कि भनेर म दिपाको साथीहरूको ठाउँमा गएर भनेँ कि दिपा आएन, तिमीलाई के थाहा छ किन नआएको भनेर, कल मेसेज केही गरेको छ भन्दाखेरि उनीहरूलाई पनि अत्तोपत्तो छैन दिपा किन आएन भनेर। अब भने मलाई थोरै थोरै चिन्ता हुन थाल्यो कि आखिर दिपालाई के भयो, हिजोदेखि मेसेज पनि गरे रिप्लाई गरेको छैन, फोन पनि उठाएको छैन, कलेज आएको छैन, साथीहरूलाई केही खबर छैन। कलेज सकियो, कलेज सकेर पहिले म आफ्नो घर गएँ। घर गएर मैले दिपालाई फेरि कल गरेँ, तर दिपाले फोन उठाइन। त्यसपछि अब चाहिँ अति भयो भनेर म दिपाको घरमै लागेँ, दिपालाई के भएछ होला भनेर। जब म दिपाको घरमा पुगेँ, अब त्यहाँ पुगेर मैले ढोका ढकढकाएँ। त्यो बेलामा दिपाको सानी बहिनी थिए, त्यो सानी बहिनीले ढोका खोली। मैले उसलाई सोधेँ, दिपा घरमा छ? तब बहिनीले भने, यहाँ त हुनुहुन्न, दिदी त हस्पिटलमा एडमिट हुनुभएको छ। ल मा, हिजो बर्थडे मनाएर बसेको, पार्टी गरेर बसेको, आरामले छोडेर गएको, अहिले आउँदा एडमिट भएको छ भन्छ। परिवारसँग खाएर लड्न त लडेन पक्का पनि, के दुर्घटना भयो कि भन्ने अनेक विचार मेरो त्यो एक क्षणमै टाउकोमा घुम्न थालिहाल्यो। मैले उसलाई आत्तिँदै सोधेँ, किन के भयो नानी? बहिनीले भने, खोइ के भयो, अचानक राति दिदी नराम्रोसँग खोक्न थाल्नुभयो उहाँ, त्यसपछि भाग्दै जानुभयो, भागेर बाथरुममा गएर उहाँ त बान्ता गर्न थाल्नुभएको थियो। र त्यो जुन बान्ता गर्नुभएको थियो नि त्यसमा त अलिअलि रगत पनि देखा परेको थियो। मलाई त कस्तो डर लागेको थियो। अनि मैले सबलाई कराउँदै बोलाइहालेँ। अनि घरकाहरूले आएर अनि रातारात उहाँलाई हस्पिटल लिएर जानुभएको नि। अनि अहिले कस्तो छ, केही खबर छ नानी तिमीलाई भनेर सोधेँ। अँ मैले एकछिन अगाडि बुवासँग कुरा गरेको थिएँ, बुवाले ठिक हुनुहुन्छ भनेर भन्नुभएको थियो भनेर नानीले भने। मैले कुन हस्पिटलमा भनेर सोद्धाखेरि उसले यहाँ वीर हस्पिटलमा हो भनेर भने। अनि ठिक छ म जान्छु भन्ने सोचेर पहिले म घरमा गएँ, खानासाना खाएर हस्पिटलमा जान्छु भन्ने मैले सोचेको थिएँ। तर घरमा के पुगेको थिएँ, बाले त फोन गरेर उहाँ फुपूको छोरी बिरामी हुनुहुन्छ अरे, उसलाई चाहिँ हस्पिटल लिएर आउनु पऱ्यो भनेर भन्नुभयो। फुपू एक्लै हुनुहुन्छ अरे, ल्याइदिन कोही भएन भनेर भन्नुभयो। त्यसपछि म गएँ, बहिनीलाई लिएर आएँ, चेकअप गराएँ, अनि त्यस्तो के रहन्छ, अनि घरमा लिएर गएँ। त्यो दिन मेरो त्यत्तिकै बित्यो, म हस्पिटल जान पाइनँ। म भोलिपल्ट अब कलेज चाहिँ जान्न, भोलि बिहान उठेर हस्पिटल जान्छु भन्ने मैले सोचिसकेको थिएँ। भोलिपल्ट बिहान उठेर तयार भएर म हस्पिटलमा पुगेँ। काठमाडौँ गएर वीर हस्पिटलमा हुनुहुन्थ्यो, वीर हस्पिटलमा पुगेँ। अङ्कल आन्टी दुईजना त्यहीँ हुनुहुन्थ्यो। म त्यहाँ पुग्दाखेरि दिपा सुतिरहेकी थिए। म हतार हतार अङ्कल आन्टीको नजिक गएँ अनि सोधेँ, कस्तो छ अङ्कल अहिले दिपालाई भनेर सोद्धाखेरि अहिले त ठिक छ बाबु, त्यस्तो केही छैन भन्नुभयो। मैले सोधेँ के चाहिँ भएको रहेछ त भनेर भन्दाखेरि पेटमा चाहिँ इन्फेक्सन भएको रहेछ अरे, अनि त्यही भएर त्यस्तो रगत अलिअलि देखा परेको भनेर डक्टरले भन्नुभयो भनेर अङ्कलले मलाई भन्नुभयो। साँझसम्ममा आज नै घर लान सक्नुहुन्छ भनेर डक्टरले पहिल्यै भनिसकेको रहेछ। अब सुतिरहेको थिएँ बिचरा बिरामीलाई म आयो भए पनि किन उठाउनु, के कुरा गर्नु भन्ने मैले सोचेँ। म उसलाई उठाउन चाहदिनँ थिएँ, ऊ त आराम गरिरहेको थियो, अब आराम गरोस् भन्ने मैले सोचेँ। म एकछिन बसेँ, अङ्कल आन्टीहरूसँग नै कुरा गरेँ के कसो छ भनेर। अनि उसलाई उठाइदिनु त कुरा गर्नु भनेर त आन्टीले भन्नुहुन्थ्यो, तर मैले अब आराम गरेर मान्छेलाई किन उठाउनु पर्दैन भने अनि अङ्कल आन्टीसँग नै कुरा गरेर म घर फर्केँ। दिउँसोतिर म घर फर्किसकेको थिएँ। साँझ पनि भयो। अब साँझमा त्यहाँबाट डिस्चार्ज गर्ने भनेर भनेको थिएँ। डिस्चार्ज गर्ने भनिसकेपछि आयो होला घरमा भन्ने त लाग्यो, त्यो पनि भर्खर भर्खर आएको, के फोन गरेर डिस्टर्ब गर्नु जस्तो लागेर मैले कल गरिनँ उसलाई। बेलुकातिर अब खानासाना खाएर राति गर्छु भन्ने सोचेको थिएँ। राति खानासाना खाएँ। खाना खाएर मैले अनि राति 9 बजीतिर उसको नम्बरमा फोन गरेँ। फोन त उठ्यो, तर दिपाले होइन, दिपाको बहिनीले चाहिँ फोन उठाए। फोन उठाउने बित्तिकै मैले हेलो भनेको थिएँ, मेरो आवाज सुनेर उताबाट नानी चाहिँ रुन थाल्नु थियो कि। रुन थालिसकेपछि म आत्तिएँ त, अब ल के भयो, रुन पो थाल्यो। पहिला त मलाई दिपै रोए जस्तो लागेको थियो, तर पछि जब बोलिसकेपछि थाहा भयो त्यो दिपा होइन दिपाको बहिनी रहेछ भनेर। म चाहिँ के भयो के भयो भनेर भन्दाखेरि ऊ चाहिँ रुँदै दिपा दिदी दिपा दिदी भन्यो। मैले अब ल यो दिपा होइन बहिनी रहेछ, अनि के भयो त दिपा दिदीलाई भनेर सोधेँ। त्यसले भनेको कुरा निकै अब अचम्म लाग्दो भनौँ या डर लाग्दो खालको थियो कि। उसले भने कि बुवा चाहिँ केही काम गरिरहनु भएको रहेछ, कैँचीले कपडा सपडा काट्ने या के काट्ने काम गरिरहनु भएको थियो, कैँची छेउमा राखिरहनु भएको रहेछ। दिपा दिदी चाहिँ गएर त्यो कैँची लिएर आफ्नो कानको त्यो तलको भाग हुन्छ नि, जहाँ चाहिँ मुन्द्राहरू लाउने गरिन्छ, त्यति भाग चाहिँ कैँचीले आफैले चट्टै काटेछ। आफैले आफ्नै कानको त्यो काटेर हाँसेर बसेछ। ल रगत बगिरहेछ होइन, त्यो कानको सानो चोक्टा तल छ, अनि रोला भन्दा पीडामा छ भन्दा पनि ऊ हाँसिरहेछ। अब त्यस्तो बेलामा त्यो दृश्य आफै अनुमान गर्नुहोस् कि रगत बगिरहेछ कानबाट र मान्छे यसरी हाँसिरहेछ, उसलाई दुःख नि भएको छैन, पीडा नि भएको छैन होइन। त्यहाँ त हाहाकारै भयो। बल्ल बल्ल बुवाले लिएर जानुभएछ अनि कानमा पट्टी गराएर लिएर आएर उहाँलाई सुताउनु भएछ र अहिले उहाँ सुतिरहनु भएको छ भनेर भने बहिनीले। त्यसपछि ठिक छ अब त्यति भनेर बहिनीले फोन काटिदियो। तर त्यो कुरा सुनिसकेपछि भने म अब अलिक आत्तिसकेको थिएँ। दिपालाई के भयो, घरि रगत उल्टी गरिरहेछ, अब कान आफै काट्ने यो त मानसिक स्थिति हो, पागल पो भयो कि भने जस्तो नि लाग्यो। यस्तो खालको व्यवहार दिपाले किन गरिरहेको छ, अचानक उसमा यस्तो खालको परिवर्तनहरू किन आइरहेको छ? म उसँग भेट्न चाहन्थेँ, उसँग कुरा गर्न चाहन्थेँ, म यो जान्न चाहन्थेँ कि उसको दिमागमा आखिर के चलिरहेको छ। बेला बेला प्यारमा यस्तो तनाव भइसकेपछि अब आफै बुझ्नुहोस् होइन, फर्स्ट लभ कथा व्यथा कस्तो हुन्छ अब हुनेलाई त थाहै होला। ऊ नभए पनि म कलेज त गएँ भोलिपल्ट, मलाई थाहा थियो आउँदैन, कान काटेर बसेको छ आफै। अब त्यही भएर म चाहिँ कलेज गएँ अनि कलेजमा बसेँ। पढाइमा त ध्यान त भुत्तो होइन, दिमाग उतै दिपातिर नै थियो, के भयो होला उसलाई, कस्तो होला भनेर। म लोलाएर टोलाएर बस्दाखेरि केटाहरू आइरहेको थिए, साथीहरू आइरहेको थिए, सोधिरहेको थिएँ के भयो तँलाई भनेर होइन। म चाहिँ झोक्राएको झोक्रा नुन खाएको कुरा जस्तो। अब साथीहरूले सोधिसकेपछि भन्नु परिहाल्यो नि, मैले भनिदिएँ कि दिपाको त अवस्था यस्तो यस्तो छ यार, यस्तो यस्तो भएको छ भनेर, ल्याङ भयो भनेर भन्ने। सब साथीहरू चाहिँ अब त्यो कुरा सुनेपछि टेन्सन नलिन, ठिक भइहाल्छ नि भनेर सम्झाउने काम गर्थे र आफ्नो बाटो तताउँथे। त्यसैमा रोहन आयो अनि रोहनले पनि सोध्यो के भयो तँलाई, किन झोक्राएर बस्या भनेर सोध्यो। अनि मैले त्यसलाई पनि सब कुरा भनिदिएँ।
उसले पनि मेरो काँधमा हात राखेर भन्यो, टेन्सन नलिए यार, सब ठिक हुन्छ। यति भनेर त्यो पनि आफ्नो बाटो तताएर हिँड्यो। म पनि एक्लै देवदास पाराले बसेर सोचिरहेको थिएँ, अब मेरो दिपा कहिले ठिक हुन्छ भनेर। मैले यही सोचेँ कि अति भयो, यहाँ क्लास सिद्धिने बित्तिकै जाने हो, सिधा दिपा घर जान्छु, एकचोटि गएर उसलाई हेर्छु कि ऊ कस्तो छ भनेर। त्यसै अब कलेज ठ्याक्क सकियो अनि म कलेज सभेबाट निस्केर दिपाको घरतिर लागेँ। म जब दिपाको घरमा पुगेँ, दिपाको घरको मुख्य ढोका भने खुल्लै थियो र भित्रबाट मान्छेहरू निकै जोड जोडले चिच्याएको कराएको जस्तो आवाज आइरहेको थियो। म अलिकति आत्तिएँ पनि, किनभने दुई दिनदेखि घटनाक्रमहरू निकै अनौठो भइरहेको छ र घरमा आउँदा मान्छेहरू चिच्याइरहेको छ यहाँ फेरि। अब मेरो गर्लफ्रेन्डले फेरि के काट्यो भन्ने जस्तो मेरो दिमागमा आयो त्यो बेलामा। म दौडिँदै भित्र गएँ। भित्र जाँदाखेरि सिधै गएँ दिपाको कोठामा, किनभने दिपाको कोठाबाट नै आवाज आइरहेको थियो चिच्याइरहेको। त्यहाँ पुग्दा के देख्छु भने 6जना जति या 7जना 8जना कति थिए, तिनीहरूले अलग अलग भागबाट दिपाको हात खुट्टा समाएर थिचिरहेका थिए। र पनि त्यत्रो मान्छेले समाउँदा पनि दिपा उनीहरूको काबुमा थिएन। त्यो पानीबाट निकालेको माछा छटपिन्छ त, त्यस्तो पाराले fit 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 गरिरहेको थियो। त्यो देखेर म पनि आत्तिएर आत्तिँदै उनीहरूको मद्दत गर्नको लागि, दिपालाई शान्त गर्नको लागि अगाडि बढेँ। म उसको खुट्टातिर समाउनु पुगेको थिएँ र समाउँदै उसलाई अब दिपा दिपा भनेर बोलाउँथेँ। अब माइन्डमा चाहिँ के थियो भने म त उसको प्रेमी हो, मेरो आवाज उसको दिमागसम्म पुग्छ, मेरो आवाजले ऊ झस्किन्छ। अब फिल्मी टाइपको सोच नि त ऊ बेलामा, 11-12 पढ्दा केटाकेटी त हो होइन, त्यस्तै सोच, मेरो आवाजले ऊ झस्किन्छ अनि मलाई हेर्छ होइन, अब मेरो भाउ त्यहाँ अलग्गै हुन्छ भन्ने मेरो माइन्डमा म पुरा आवाज दिएर बोलाइरहेको छु। तर भुत्रो हेरेँ त्यो भने त्यो बेलामा त केही उसलाई त कसैको केही थाहा छैन, थाहा छैन त्यो दिन उसमा कहाँबाट त्यति बल आएको थियो कि त्यत्रो मान्छेले समाउँदा पनि आफ्नो हात खुट्टा फुतु फुतु छुट्याउन सकिरहेकी थिए। लगभग 10-15 मिनटसम्म हामीले उसलाई त्यहाँ समाएर राख्यौँ। मलाई यो नै थाहा छैन कि छोडिदियो भने यसले के चाहिँ गर्छ र कहाँ जान्छ होइन, सबैजनाले थिचेर त राखेको छैन, म त सबैजनाले समाएको देखेर गएको हो। 15 मिनट जति पछि ऊ आफै नै शान्त भए। ऊ शान्त भइसकेपछि हामी त उठ्यौँ। त्यसको बुवा चाहिँ हुनुहुन्थ्यो, उहाँले के गर्नु भने डोरीले हात खुट्टा त बाँधिदिनु भयो बा। मैले एउटा चिज चाहिँ याद गरेको थिएँ, जब ऊ हात खुट्टा चलाएर छटपटाइरहेको थिए त्यो बेलामा उसले केही बोलिरहेकी थिए, उसको मुखबाट केही आवाजहरू त आइरहेको थियो, तर त्यो आवाज कुनै साधारण आवाज थिएन। त्यो आवाज दिपाको नभई यस्तो आवाज थियो मानौ दिपाको आवाजसँग कोही अर्काको आवाज मिक्स भएर आइरहेको होस्। दिपाको आमा भने एउटा कुनामा बसेर रोइराख्नु भएको थियो। उहाँ त रुँदै रुँदै यो त मेरो छोरी होइन पो भनिरहेको थिइन् बा। म चाहिँ के भएको आन्टीलाई, छोरीलाई त यस्तो भयो भयो, आन्टी पनि खुस्किन् कि क्या हो, आफ्नो छोरीलाई मेरो छोरी होइन मेरो छोरी होइन भनिरहेछ भने जस्तो लाग्यो। मेरो पनि दिमाग भुक्कले उडेको नि, अब गर्लफ्रेन्डको यस्तो अवस्था छ होइन, के भयो के भयो, यहाँ आमा फेरि मेरो छोरी होइन मेरो छोरी होइन भनेर। अर्कोतिर अङ्कल पुरपुरोमा हात दुइटा ट्याप्प राखेर कुनामा बसिरहेछन् चिन्ताले। ल मेरो दिमागले पनि कहाँ मरेन, यहाँ त के भइरहेछ केही बुझाएन मैले। मैले चाहिँ अनि दिपाको बहिनीलाई बोलाएँ, कान्छीलाई बोलाएर सोधेँ, के हो नानी यो सब के हो यहाँ त, मैले त केही बुझिनँ त, के भयो दिपालाई, सबले किन यसरी थिचेर राखेको, अनि के आवाज आएको यसकोबाट, के भएको छ उसलाई? कान्छीले भने कि थाहा छैन, दिदीले बिहानदेखि कस्तो कस्तो व्यवहार गरिरहेकी छ, घरको सामान फुटाल्ने, उफ्रिने, आफूलाई चोट पुऱ्याउने। हामीले बल्ल बल्ल उहाँलाई सम्हालेको, हामीले पुरा परिवारले नसकेर छिमेकीलाई बोलाउनु पनि परेको। हामी त यसलाई दिदीलाई अब केही रोग लाग्यो होला के भयो होला भनेको, तर दिदी रोगसोग होइन खै के भयो, अर्कै आवाजमा बोलिराख्नु भएको थियो, अर्कै भाषामा जस्तो लाग्ने के, फेरि एकजना बोले जस्तो नि होइन, दुईजना उहाँको घाँटीबाट बोले जस्तो लाग्ने। मैले अनि डक्टरलाई किन नदेखाएको त, यहाँ किन यसरी बाँधेर राखेको? तब नानीले भन्नुभयो ड्याडीले एम्बुलेन्सलाई बोलाउनु भएको छ, तिनीहरू कुनै पनि समयमा आइपुग्छन् अब, अनि त्यसपछि चाहिँ उहाँलाई हस्पिटल लिएर जाने हो। म त्यहीँ बसिरहेर केही समयमा एम्बुलेन्स पनि आइपुग्यो। एम्बुलेन्स आइसकेपछि उसलाई चाहिँ त्यो डोरीले जुन हातखुट्टा बाँधेको थियो त्यो अवस्थामा नै एम्बुलेन्समा हालेँ र हस्पिटलतिर लिएर गएँ। म जान पाइनँ, दिपाको अङ्कल र दिपाको बुवा चाहिँ एम्बुलेन्समा बसेर जानुभएको थियो। घर हेर्नलाई आन्टी घरमा नै बस्नुभएको थियो। आन्टी धेरै रोइराख्नु भएको थियो। जे भए पनि अब सम्झाउनु त पऱ्यो नै, हुनेवाला सासु आमा हुन्, त्यही भएर गएर उहाँलाई सम्झाउनु थालेँ कि आमा धेरै चिन्ता नगर्नुहोस्, ठिक हुन्छ, अब परिस्थिति के हो कस्तो त मलाई थाहा छैन, तैपनि सम्झाउनु त पऱ्यो अनि सबै ठिक हुन्छ भनेर सम्झाइरहेको थिएँ। तर उहाँ खोइ के हो, म के भनौँ भनौँ, अब बारम्बार एउटै कुरा भनिरहनु थियो कि यो मेरो दिपा होइन, यो मेरो दिपा होइन भनिरहनु भएको थियो। म चाहिँ मनमा तपाईँको दिपा नभए कसको दिपा त भनेर भनिरहेको थिएँ कि फेरि। अब जति क्यार क्यार कुरकुर सुने पनि, जति सम्झाए पनि त्यही घरमा बसिरहन त सकिनँ, ज्वाइँ त भइसकेको थिइनँ म, आफ्नै घर जानु थियो। त्यही भएर म पनि आफ्नो घरतिर फर्केपछि पुरा समय मेरो दिमागमा एउटै कुरा घुमिरहेको थियो। घरमा पुगेँ, घरमा पुगेर आमालाई पनि सुनाएँ, आमा यस्तो यस्तो भइरहेको छ दिपासँग त, खोइ के भयो मैले त केही बुझिनँ, सब चिन्तामा छन् भनेर सब सुनाइदिएँ। तब आमाले त सिधै भन्नुभयो, भूतप्रेतले त छोपेन नि त्यसलाई, किनभने जुन जुन कुरा सुनाउँदैछ नि त्यसको आवाज यस्तो उफ्रिने पाफ्रिने रगतको उल्टी यस्तो सुन्दा त मलाई केही त्यस्तै त्यस्तै लाग्दैछ बाबु भनेर आमाले भन्नुभयो। उहाँले त्यो भनिसकेपछि म पनि अलिकति सोच्न परेँ कि कतै साँच्चै आमाले भन्नुभएको कुरा सत्य त हो कि क्या हो, कतै केही भूतसुत प्रेतले छोप्यो कि क्या हो मेरो गर्लफ्रेन्डलाई भने जस्तो लाग्यो मलाई। त्यो दिन त चिन्ताले गर्दा खानै खान मन लागेन यार, एउटा भएको गर्लफ्रेन्ड त्यही पनि फाँक बिरामी भइदियो होइन। अनि के गर्नु, मेरो व्यथा मलाई थाहा थियो त्यो बेलामा। त्यो बेलामा मेरो व्यथा कसलाई के थाहा भने जस्तो भएको थियो। चुपचाप लाएर देवदास बनेर आफ्नो कोठामा गएर बसेँ म। म छततिर हेरेर मात्रै सोचिरहेको थिएँ कि कस्तो होला दिपाले, के गरिदिएर होला डक्टरले त्यसलाई भनेर त्यही सोचिरहेको थिएँ। अचानक मेरो फोन बज्यो। म त एकचोटि त झस्याङ्ग नै भएँ। जब फोन यसो हेरेँ मेरो एउटा साथीको फोन रहेछ। रातिको लगभग 11:30 जति भइरहेको थियो। मैले चिनिहालेँ होइन मेरो साथीलाई। अनि भने किन फोन गरेर यति राति, के भयो, के पऱ्यो, के आपत भयो भनेर सोधेँ उसलाई। उसले भने होइन यार, मैले नि दिपाको बारेमा सुनेको थिएँ, सायद मलाई चाहिँ केही कुरा थाहा छ जसको मद्दतले गर्दा दिपालाई अलिकति ठिक हुन्छ कि भन्ने लाग्यो, त्यही भएर तँलाई फोन गरेँ भने। जब त्यसले दिपा ठिक हुन्छ भनेर दिपाको नाम लियो नि मेरो कान ठाडा ठाडा भइहालेँ। मैले उसलाई भने के कुरा हो भन्न त ल, भन् त छिटो छिटो भन्। उसले मलाई भन्यो कि तँ जुन दिन कलेज आएको थिएनस् नि दिपाको बिरामी भएको सायद भोलिपल्ट होला, त्यो दिनमा म रोहनसँग बसेको थिएँ। हामी दुईजनामा कुरा कुरामा अब जिस्केर कुरा भइरहेको थियो। म त्यसलाई सोधि पनि रहेको थिएँ कि आज के हो धेरै खुसी छ त, चमक दमक धेरै बेग्लै छ भनेर रोहनलाई सोधेको थिएँ। तब त्यसले भन्यो हुनु पऱ्यो नि त, खुसी हुने भयो कारण भएपछि त खुसी भइहाल्छ नि। मैले पनि सोधेँ के कारण हो त त्यस्तो, के भएर खुसी भइस् त भनेर सोधेँ। त्यसले हाँस्दै मलाई यति भनेको थियो कि मैले दिएको औँठीले काम गरेँ ल भनेर यति भनेर हाँस्दै त्यो गयो। त्यो बेला त मैले केही बुझेको थिइनँ उसले के भने हो भनेर, त्यसले कुन औँठीको कुरा गरिरहेको छ, के विषयवस्तु हो भनेर मैले केही बुझेको थिइनँ। तर जब पछि मैले सोधेँ तब मलाई याद आयो कि एउटा औँठी त्यसले तँलाई पनि दिएको थियो, मलाई त्यति चाहिँ मैले देखेको थिएँ, जुन औँठी तैँले पछि दिपालाई गिफ्टको रूपमा दिएको थिइस्। र तैँले नै भनेको थिइस् कि जुन बर्थडेको दिनमा तैँले त्यो औँठी दिएको थिइस् त्यही रातदेखि नै उसलाई अलि अनौठो खालको थियो राति, त्यही रातमा रगतको उल्टी भयो, त्यसको भोलिपल्ट नै कानको त्यो के काटेको थियो भनेको थिएँ। सबै व्यवहार जे होस् त्यो औँठी पछि सुरु भएको थियो। मलाई किन लाग्दैछ कि त्यो औँठीमा केही गलत चिज छ भनेर। म चाहिँ फोन समाएर यतापट्टि अचम्म होइन अर्कै संसारमा पुगे जस्तो भएर त्यसले के कुरा कुनै फिल्मको कथा सुनाइरहेको छ कि क्या हो जस्तो लागिरहेको थियो। मेरो एकापट्टिको दिमागले के यो सबै कुरा सत्य हो भनेर सोधिरहेको थियो भने अर्को दिमागले हो पनि भन्थ्यो र होइन पनि। यदि यस्तो साँच्चीमै हो भने रोहनले यस्तो खालको जे गर्यो त्यो किन गर्यो? मेरो साथीले के भन्यो भने छिटो जति सक्दो छिटो जा अनि गएर दिपाको हातबाट यदि उसले त्यो औँठी लगाएको छ भने औँठीले निकालिदिए, यदि त्यो औँठी छैन भने चाहिँ कारण अरू नै होला, तर यदि औँठी त्यहाँ उसको हातमा छ भने पक्का पनि त्यो औँठीले केही न केही गरेको। मैले पनि ल ठिक छ म गर्छु, धन्यवाद यार भनेर भने। अहिले सबभन्दा पहिलो आवश्यक काम भनेको दिपाको स्वास्थ्य थियो, होइन भने त म त्यही बेलामा गएर त्यो रोहनको नाथ्री फुट्ने गरी हिर्काइदिन्थेँ। मलाई त्यत्तिको रिस उठिसकेको थियो। म त्यही बेलामा राति बाइक लिएर निस्केँ। त्यहाँबाट म सिधा दिपालाई जुन होस्टेलमा राखेको थियो त्यो होस्टेलमा पुगेँ। हामी त्यहाँ पुग्दाखेरि दिपा खाटमा नै सुतिरहेकी थिए। त्यहाँ जाँदाखेरि ती दिपाको काका अनि दिपाको बुवा अनि दिपाको मम्मी पनि खाना लिएर आउनुभएको रहेछ। मैले त्यहाँ पुगेर मेरो साथीसँग भएको सम्पूर्ण कुराहरूलाई भने कि यस्तो यस्तो चाहिँ छ अरे, शङ्का चाहिँ हो, अब यस्तो हो कि भनेर मलाई विश्वास छैन, जे भयो नि जे चान्स छ जे कुराको अब हो जस्तो लाग्छ गरिहेरौँ होइन, उसलाई फाइदा हुन्छ, उसलाई राम्रो हुन्छ भने त कोसिस गर्दैमा के जान्छ र, त्यो एउटा औँठी मात्र हटाउँदैमा हेरौँ त भनेर भनेँ मैले। तब अङ्कलले भन्नुभयो ठिक छ औँठी निकाल्न त त्यसो भए। म भित्र छिरेँ। त्यो बेलामा दिपा सुतिरहेकी थिए। उसको शरीर पूर्ण रूपमा लरकलुरुक्क अनि शान्त नि, निदाएको बेला मान्छे कस्तो हुन्छ मरेको जस्तो त हुन्छ नि, त्यस्तै अवस्थामा थियो, मात्र सास फेरिरहेको थियो त्यही हो। तर जब मैले उसको त्यो औँठी निकाल्नलाई उसको हातबाट त्यो हात समाएर औँलामा समाएर तानेको थिएँ, उसले आफ्नो हातलाई त ट्याप्प मुठी बनाइ भने, आँखा पनि पिर्लिक्क खोली, हामीलाई त क्या डरलाग्दो पाराले हेरी। जुन आँखामा पहिले मैले हेर्दाखेरि अब आफ्नो लागि मायै माया देख्थेँ नि त, अहिले त्यो आँखा यति डर लाग्थ्यो नि कुनै भुत्ने जस्तो लागिरहेको थियो मलाई त मेरो दिपा। त्यही भएर मैले नाम बदलेर भनेको, आफ्नै घरबाट थाहा पायो भने मलाई घरमा त बस्न दिन्न मेरो बुढीले। अहिले ऊ मेरो श्रीमती सरह छ, त्यही भएर मैले नाम बदलेर भन्दैछु। अब यस्तो घटना अरूसँग नै घट्न सक्छ, अब बुझ्नु होला नि मैले नाम किन बदलेको होइन।
दिपाले पुलुक्क खाउला जसरी हेरिहाली र पिलिक्कै हेरेको छँदैछ। जुन मुठी उसले बनाएको थियो म त्यो खोल्ने प्रयास गरेको थिएँ, सकिनँ। अङ्कलपट्टि टाउको घुमाएँ सहायताको लागि होइन, बाले बुझिहाल्नुभयो अङ्कलले। अनि अङ्कल आउँदै आएर हामी दुईजना मिलेर हात खोल्ने कोसिस गर्छौँ, दुईजना बल लाउँदा नि उसको मुठी खोल्न सकेको होइन हामीले। निकै गाह्रोसँग हामीले उसको त्यो मुठी खोलेको थियौँ र बल्ल बल्ल बल गरेर उसको त्यो अलाम भएको औँठी निकाल्ने प्रयास गर्न थाल्यौँ। औँठी लगभग निकाल्नै लागिसकेको थियौँ कि अचानक दिपाको मुखबाट आवाज आयो कि औँठी निकालिस् मरिस् भनेर। त्यसपछि त हामी औँठी निकाल्नेमा चाहिँ टक्क रोक्यौँ। दिपाको मम्मी जो छेउमा बस्नुभएको थियो उहाँ त डराउनु भएन, अनि उहाँले ननिकाल्नु ननिकाल्नु भयो, छोडिदिनु छोडिदिनु भन्न थाल्नुभयो। मैले भने यदि यो औँठी उसको हातमै राखिरह्यो भने त झन् डरलाग्दो चाहिँ हुन्छ, यो राम्रो हुँदैन, उसलाई हानि नै हुन्छ आमा, हामीले त निकाल्नुपर्छ म भनेर जोर गरिरहेको थिएँ। त्यसपछि ह्या जे होला होला भनेर जसो तसो समाएर उसको हातबाट त्यो औँठीलाई निकालिदियौँ हामीले। औँठी निकालेका मात्र थियौँ, दिपा त लाराक लुरुक्क परेर पङलङ्ग खाटमा ढली। लो भन्न त भन्थ्यो त्यो आवाजले, औँठी निकाल्यो कि मऱ्यो भनेर। हाम्रो त एकचोटि त सास जुन फेरिरहेको थियौँ घाँटीसम्म आएको छ, ट्याक्क अड्क्यो त्यहाँ। ला जे भनेको थियो त्यो भयो कि क्या हो, दिपा त गयो कि क्या हो भने जस्तो भयो क्या, अब बित्यो कि क्या हो। डरले गर्दा हामी एकछिन त त्यहीँ जाम भयो। ए हत्त नपत्त गरेर डक्टरलाई बोलाएर लिएर आयो। डक्टर आएर दिपालाई हेर्न थाले। त्यसपछि डक्टरले चेक गर्न थालेपछि म आन्टीलाई लिएर दिपाको घरमा फर्केँ। आउँदा आउँदै मैले आन्टीलाई भनेको थिएँ, आन्टी यो औँठी चाहिँ लगेर कुनै पण्डित बाजे जान्ने धामी झाँक्री जो हुन्छ यस्तो तन्त्र मन्त्र जान्ने कोही त्यस्तो लगेर देखाउनुहोस् के रहेछ कस्तो रहेछ भने। आन्टीले ठिक छ भोलि गएर बिहान जाने अनि देखाउने भन्नुभयो। अनि धेरै रात भइसकेको थियो, त्यही भएर मलाई पहिलो दिन या भनौँ मेरो जीवनको पहिलो त्यो रात थियो जब म मेरो हुनेवाला ससुरालीमा बसेको थिएँ। बिहान हुने बित्तिकै म र आन्टी एउटा पण्डितजीको घरतिर लाग्यौँ, जुन चाहिँ आन्टीले चिन्नुहुन्थ्यो। त्यो ठाउँमा पुगिसकेपछि औँठी दियौँ त्यो पण्डित बाजेलाई, अनि उहाँलाई देखाएर यस्तो यस्तो भयो यस्तो भयो सबै कुराहरू भन्यो। पहिलो बर्थडेको पहिलो रातदेखि अहिलेसम्म भएको काण्ड सबै सुनायो, कर्मकाण्ड। त्यो औँठी छुँदाखेरि हेर्दाखेरि एकदमै नर्मल साधारण खालको देखिन्थ्यो, तर त्यो पण्डित बाजेले केही यस्तो गर्नुभयो होइन, जसलाई देखिसकेपछि हामीले यो बुझ्यौँ कि सम्पूर्ण काण्ड चाहिँ यो औँठीले नै गरेको, यो सबै बबाल त्यही औँठीले मचाएको। उहाँले भन्नुभयो म तिमीहरूलाई केही बोलेर देखाउँदिनँ, गरेर देखाउँछु, तिमीहरूले बुझ्छौ कि यो के हो भनेर। उहाँले एउटा बोड्कोमा पानी लिनुभयो र त्यसमा एक बोड्कोमा पानी हाल्नुभयो। त्यो पानी हालिसकेपछि उहाँले त्यो औँठी मागेर त्यो औँठी लिएर त्यो बोड्कोमा हाल्नुभयो र विश्वास गर्नुहोस् साथीहरू, त्यो बोड्कोको पानी कालो भएर बुलुक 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 उम्ले जस्तो हुन थाल्यो। आफै हेर्नुहोस्, साधारण औँठीले यस्तो परिवर्तन लिएर आउँछ। यो चिजलाई धेरै गलत चिजहरूले बनाइएको छ। उसले भने कि जसले यो औँठी बनायो त्यो औँठी कुनै राम्रो सोचले बनाएको होइन, यसलाई कसैले केही बिगार गर्ने मन्त्र पढेर बिगार मन्त्रले फुकेर दिएको हो यो औँठी। र जोसँग यो औँठी रहनेछ, जसले लगाउनेछ नि, त्यसको जीवन त लगभग नर्कसरह नै हुनेछ। केही समय अरू यो औँठी उसँग भएको भए नि सायद ऊ जिउँदो पनि रहँदैन थियो अलि। सही समयमा औँठी निकालेर ल्याउनु भएछ भनेर त्यो पण्डित बाजेले भने। त्यसपछि पण्डित बाजेले एउटा सानो काठको के को थियो, त्यो धुपीको काठ थियो या के को काठ थियो लिएर आउनुभयो, रातो रातो थियो। त्यो काठ त्यो पानीमा डुबाउनु भयो र निकाल्नु भयो त्यो रिङलाई। तर त्यो रिङ अब सुनको लागिरहेको थिएन, त्यो रिङ कुनै हड्डीबाट बनेको रिङ थियो। पहिले जुन निकै आकर्षक लागिरहेको त्यो रिङ थियो नि, अहिले त्यो हड्डीको देख्दाखेरि मेरो सातो पुत्लो उडेको थियो। पण्डित बाजेले भन्नुभयो कि यो औँठीलाई त्यसै फुत्त फालेर हुँदैन, यसलाई सही ढङ्गले व्यवस्थित रूपमा राख्नुपर्छ। यसलाई या त कुनै ठाउँमा गहिरो खाल्डो खनेर गाड, या त कहीँ धेरै बग्ने खोलामा गएर हाल, जहाँ कसैले पनि औँठीलाई नभेटोस्। किनभने जसले यो औँठी भेट्छ र धारण गर्छ त्यसलाई चाहिँ हानि र दोख बाहेक केही पनि लाग्दैन। हेर्दा त हड्डीको, तरै पनि तिमीले यसलाई जलाएर नष्ट गर्न सक्दैनौ, त्यति चाहिँ मलाई थाहा छ। मैले सोचेँ यहाँ बग्ने बागमती विष्णुमती जहाँ लगाएर फाले पनि कसले के नै खोज्छ र, त्यहाँ कसले केही भेट्दै भेट्दैन, त्यहीँ फालिदिन्छु आन्टी भनेर भने। मैले लगेर लगेर त्यो जडीबुटी छेउमा जुन बगिरहेछ त्यही खोलामा लगाएर हुत्त हुत्याइदिएँ त्यसलाई। त्यसपछि म फर्केर फेरि आन्टी भएको ठाउँमा आएको थिएँ। हामी दुईजना त्यसपछि पहिले दिपा भएको ठाउँमा गयौँ। दिपा भएको ठाउँमा जाँदाखेरि दिपा अब होसमा आएकी थिए र एकदमै ठिकठाक लागिरहेकी थिए। ऊ बेडमा बसेर अङ्कलसँगै कुरा गरिराख्नु भएको थियो। तर जब उसले मम्मीलाई मलाई त्यहाँदेखि उसको आँखा आँसुले भरे, मम्मी त दौड्दै गएर अँगालोमा लिएर रुन थालिहाल्नुभयो होइन। अब मम्मी ड्याडी नभए त म पनि त्यही गर्थेँ, अँगालोमा लिएर सम्हाल्ने काम गर्थेँ होला। तर त्यहाँ आमा बाउको अगाडि अलिकति संस्कारी टाइपको हुनु पऱ्यो नि त, त्यही भएर म चुप लाएर बसिरहेको थिएँ।
मलाई देखेर उसको मुखमा अलग्गै खालको मुस्कान भने आएको थियो। म पनि एउटा कुर्सीमा बसेर उसँग केही बेरसम्म त्यहाँ कुरा गरि नै राखेँ। ऊ त उठेर सबभन्दा पहिले यही सोधिरहेको थियो, मेरो औँठी छैन त कहाँ गयो भनेर मलाई सोधिरहेको थियो। मैले भने कि ए त्यो छोडिदियो नि, त्यो औँठी छोडिदेऊ, तिमीलाई हस्पिटल ल्याउँदा कतै छुट्यो होला झऱ्यो होला तिमीलाई थाहा भएन भनेर मैले जस ढाँट्ने प्रयास गरेँ। तर ऊ बारम्बार मलाई सोधि नै रहेको थियो, होइन त्यस्तो सजिलोसँग त औँलाबाट के निस्किन्छ भनेर। मैले चाहिँ अब पहिला घर जाउँ अलिअलि अनि पछि हेरौँला खोजौँला भनेर कुरालाई टारिदिएँ। म त्यो अलच्छिना औँठीलाई सम्झिन पनि चाहन्न थिएँ। त्यति कुरामा म चाहिँ घर जान्छु भनेर निस्केँ। मैले आन्टीलाई पनि घरमा लगेर छोडिदिएँ, म आफ्नो घरमा लागेँ र म रोहनलाई भेटेर कुरा गर्न चाहन्थेँ। अब कुरा के गर्न चाहन्थेँ, त्यसको मुख फुटाउन चाहन्थेँ भनौँ न। म सिधै रोहनको घरमा पुगेँ। गएर ढोका ढकढकाएँ। ढोका ढकढकाएको त्यसले खोल्यो होइन। ढोका खोल्ने बित्तिकै मैले केही कुरा गरेन, सिधै त्यसको नाकमा प्लाट हान्दै नाथ्री फुटीको भर्र रगत आयो, कराउन थाल्यो। बुवा आमा सबै आउनुभयो त्यसको, त्यसलाई समायो। मलाई देखेर मलाई चिन्नुहुन्थ्यो अङ्कल आन्टीले, अनि किन हानेको आफ्नै साथीलाई हेर के भयो बाउलाई चाहिँ क्या भनेर अब जे रिसाएर आन्टीले त कराउनु पनि भयो मलाई। बुवा मम्मीले समाउँदा पनि त्यो बौला नाकबाट रगत आउँदा नै हाँसिरहेको थियो क्या, हा हा गरेर होइन, पुरा हाँसेर मलाई त त्यसले मेरो कम्ता बेइज्जत गरेको थिएँ, सालीलाई के छोड्छ छोड्दैन, मैले जानेको थिएँ नि, मैले पनि जानेको थिएँ, त्यही भएर हो मैले रिसले। तैँले बुझिस्, मलाई त बुझिसकेँ त्यसले के भनिरहेको छ भनेर। एउटा सानो मनमुटावलाई सानो झगडाले गर्दा मनमा त्यत्रो इख राखेर त्यसले कहाँबाट के के गराएर औँठी बनाएर लिएर आएर कसरी दुःख पारिदिएको थियो क्या। अङ्कल आन्टी नभएको भए त्यसलाई मैले त्यहाँ धुलो पिठो पार्थेँ होला, तर अङ्कल आन्टीले गर्दा नाक मात्रै फुटाएर छोडिदिएँ मैले। निस्किनुभन्दा अगाडि दिपा र मबाट टाढै बस्ने होइन भने ज्यान जाला तेरो भनेर फेरि थर्काएँ पनि त्यसलाई मैले। आएँ म घरतिर। त्यसपछि 2-3 पछि हस्पिटलमा राखेर दिपालाई घरमा पनि ल्याइयो। घर आइसकेपछि पनि एक दुईचोटि चाहिँ उसले औँठी भेट्यो भनेर सोध्थिन्, तर औँठी भेट्यो कसैले भनेन। हस्पिटलमा ऊ किन थिए भनेर उसलाई याद पनि छैन। ऊ बिरामी भएर त्यहाँ राखेको, उसको कान लड्दाखेरि त्यो कान काटिएको थियो, त्यही भएर हस्पिटलमा राख्नु पऱ्यो भनेर मात्र भनिएको थियो। उसलाई आफूसँग के भएको थियो भनेर केही पनि याद थिएन। लगभग कलेज सिद्धिन्जेलसम्म जबसम्म रोहनलाई देखियो हाम्रो त्यसपछि बोलचाल कहिले पनि भएन। अहिले थाहा छैन त्यो कहाँ छ, तर त्यो उपद्रासँग झगडा पऱ्यो भने त्यसले त डुबाउने रहेछ भन्ने मलाई लागेको थियो। अहिले दिपा मेरो जीवनसाथीको रूपमा हामी साथमा नै छौँ र उसलाई पनि ठिक छ, मलाई पनि ठिक छ। तर त्यो औँठी सायद म जिन्दगीभर कहिले बिर्सन सक्दिनँ।